नेपालको गौरवशाली कारखानाको रूपमा रहेको भृकुटी कागज कारखाना विक्रम सम्वत 2067 सालको फागुन महिनामा पूर्ण रूपमा बन्द हुन गयो। कारखाना बन्द गर्ने औपचारिक जानकारी श्रम विभागमा दिनुपर्ने कानूनी व्यवस्था भए तापनि व्यवस्थापन पक्षले एकलौटी ढंगले बन्द गरिएको सूचना प्रकाशित गर्यो। कुनै समयमा देशको कुल मागको झण्डै 60% कागज पूरा गर्ने यो धरोहरको अन्त्य हुन गयो। कारखाना बन्द हुँदा सयौं कामदारहरू टुहुरा भए। उनीहरूले रोजी रोटी मात्र गुमाएनन्। देशले कागजमा परनिर्भर बन्दा करोडौं रकम विदेशिन गयो। चीन सरकारले सहयोग स्वरूप दिएको भृकुटी कागज कारखानाको हरिबिजोग कसरी भयो? राष्ट्रिय सम्पत्तिको तहस नहस किन गरियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2035 साल असोज 10 गतेका दिन तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्ट चीन सरकारको मैत्रीपूर्ण निमन्त्रणामा सप्ताहव्यापी भ्रमणको लागि चीनतर्फ उडान भरे। चीन भ्रमण ताका नै विक्रम सम्वत 2035 साल असोज 15 गते प्रधानमन्त्री कीर्तिनिधि विष्ट र चीनका तत्कालीन उपप्रधानमन्त्री तेङ स्याओ पिङ बीच चीनको ग्रेट हल अफ the पिपलमा चिनिया सहयोगमा नेपालमा चिनी र कागज कारखाना स्थापना गर्ने बारे एक सम्झौतामा हस्ताक्षर भयो। सम्झौतामा चिनिया पक्षले उक्त परियोजना निर्माणको लागि चाहिने उपकरणहरूको जडान, परीक्षण र प्राविधिक तालिम प्रदान गर्न इन्जिनियर तथा प्राविधिकहरू पठाउने उल्लेख गर्यो। यसरी सो आयोजनाहरूको सम्पूर्ण खर्च चीन सरकारले बेहोर्ने सहमति भयो। नेपाली पक्षले जल वितरण, विद्युत शक्तिको आपूर्ति, जग्गा उपलब्ध गराउने, मुआब्जा बेहोर्ने, कारखाना प्राङ्गण बाहिर ढल निकास, सडक, कामदारहरूको लागि आवास आदिको निर्माण तथा व्यवस्थापनको प्रबन्ध गर्ने जिम्मेवारी लियो। प्रस्तावित कागज कारखानाको लागि बाँसको सट्टा बाबियो, गहुँको छ्वाली कच्चा पदार्थको रूपमा प्रयोग गरिने बताइयो। बाबियो नवलपरासी जिल्लाको उत्तरी क्षेत्र स्थित चुरे डाँडामा प्रशस्त पाइन्थ्यो भने अर्को सह कच्चा पदार्थ छ्वाली पनि गहुँ खेतीको विकासले पर्याप्त पाइने विश्वास गरियो। यसका साथै उक्त परियोजनाको लागि आवश्यक अध्ययन गर्न चिनिया प्राविधिक टोली चाँडै नै नेपाल आउने टुङ्गो लाग्यो। नेपाल चीन बीच सम्झौता भएको 5 वर्षपछि अर्थात् विक्रम सम्वत 2040 साल कार्तिक 30 गते बिहान प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले चीन सरकारको सहयोगद्वारा नारायणी नदीको किनारमा निर्माण गरिने पहिलो भृकुटी कागज कारखानाको शिलान्यास गरे। सो शिलान्यास कार्यक्रममा उद्योग वाणिज्य तथा स्वास्थ्य मन्त्री नारायण दत्त भट्ट, न्याय तथा कानून मन्त्री बखान सिंह गुरुङ, उद्योग सहायक मन्त्री मुकुन्द बहादुर बस्नेत, सञ्चालक समितिका अध्यक्ष जीवनलाल सत्याल, कार्यवाहक चिनिया राजदूत अञ्चलाधीश काजीमन कन्दङवा लगायत विभिन्न संघ संगठनका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सोही शिलान्यास समारोहमा 2 वर्षको अवधिमा परीक्षण उत्पादन गरिने र सो कारखानाले दैनिक 7 टन लेख्ने कागज र 3 टन छाप्ने कागज उत्पादन गर्ने जानकारी गराइयो। यसका साथै अधिकृत पुँजी 25 करोड रहेको सो कारखानाबाट नेपालमा खपत हुने कागजको 27% आवश्यकता पूरा हुने लक्ष्य राखियो। सो कारखाना करिब 340 रोपनी जग्गामा फैलिने र 300 जनाले प्रत्यक्ष रोजगारी पाउने अन्तिम टुङ्गो लाग्यो। राष्ट्रिय समाचार समितिद्वारा तयार पारिएको तत्कालीन समाचारमा नेपाललाई विक्रम सम्वत 2043 सालसम्ममा वार्षिक 15,000 टन कागज चाहिने र यस कारखानाले सो मागको 20% आवश्यकता पूरा गर्नेछ भनी उल्लेख गरियो। शिलान्यास भएको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 2043 सालमा उद्योगले आफ्नो उत्पादन सुरु गर्यो। विक्रम सम्वत 2044 सालमा चीन सरकारले सो कागज उद्योग नेपाल सरकारलाई हस्तान्तरण गर्यो। बिस्तारै कागज कारखानाले उत्पादन गर्न थालेपछि यसले नेपाली बजारको 35% हिस्सा पूरा गर्दै लग्यो। यसको गुणस्तरमा पनि वृद्धि हुँदै गयो। त्यसपछि यस उद्योगले वार्षिक रूपमा जापानमा 1500 मेट्रिक टन कच्चा कागज र भारतमा 3000 मेट्रिक टनसम्म कागज निर्यात गर्न थाल्यो। केही लेखकहरूका अनुसार जापानले नेपालबाट झिकाइएको कागजबाट नै नोटहरू बनाउने गर्थे। यसका साथै साझा प्रकाशन, जनशिक्षा सामग्री केन्द्र, गोरखापत्र लगायत विभिन्न सरकारी निकाय तथा व्यक्तिगत प्रयोजनको लागि पनि यही कागज प्रयोग हुन थाल्यो। नेपाल सरकारलाई हस्तान्तरण गरेको 2 वर्षपछि नै अर्थात् विक्रम सम्वत 2046 सालमा नेपालमा प्रत्यक्ष राजसत्ता शासनको अन्त्य हुन गयो र बहुदलीय व्यवस्थाको स्थापना भयो। यसपछि भने यो कारखानाको प्रदर्शन नराम्ररी बिग्रन गयो। तत्कालीन गिरिजा प्रसाद कोइराला सरकारले केही वर्ष कारखाना सञ्चालन गर्दा निरन्तर घाटामा गएको भन्दै सो कारखाना निजीकरण गर्ने निर्णय गर्यो। अन्तत विक्रम सम्वत 2049 साल पुस 20 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको सरकारले राज्यको दायित्व निजी क्षेत्रलाई सार्दै जाने नीति अनुरूप भ्रिकुटी कागज कारखानालाई गोल्छा अर्गनाइजेसन लगायतको समूहलाई बिक्री गर्ने अन्तिम टुङ्गो गर्यो। कारखानाले ओगटेको सबै जमिन र संरचना तत्कालीन सरकारले कौडीको भाउमा बेच्यो। यसपछि भ्रिकुटी कागज कारखाना भ्रिकुटी पल्प एन्ड पेपर लिमिटेडको नामबाट सञ्चालन हुन थाल्यो। 60 बिघा जमिन सहित तत्कालीन अवस्थामा दैनिक 8 टन कागज उत्पादन गर्ने कारखाना 17 करोडमा बिक्री गरिएको जनाइए तापनि जम्मा 12 करोड 98 लाख रुपैयाँ मात्र प्राप्त गरेको उल्लेख गरियो। यसबारे केही विद्वानहरूले कारखाना हस्तान्तरण गर्दा नै सरकारी कामदार तथा कर्मचारीहरूलाई निरन्तरता दिने सम्बन्धमा सरकारले व्यवस्थापन पक्षलाई झण्डै 5 करोड रुपैयाँको छुट दिएको थियो। यसरी सरकारले निजीकरणको नाममा व्यापारीलाई फाइदा पुर्याउने गरी बिक्री गरिएको भए तापनि भ्रिकुटी कागज कारखानाको स्थिति झन दयनीय बन्दै गयो। उद्योग निजीकरण भएको केही वर्षभित्र नै यसका सञ्चालक समूहहरूले 13 मेट्रिक टन क्षमता विस्तार गर्ने भन्दै विभिन्न बैंकहरूबाट झण्डै 150 करोड रुपैयाँ ऋण लिए। केही खोज पत्रकारहरूका अनुसार बेलायतमा सन् 1970मा बन्द भएको र कबाडीमा राखिएको 70 टन क्षमताको मेसिन ल्याउनको लागि उनीहरूले सो रकम बैंकबाट लिएका थिए। कागज उत्पादन भन्दा पनि क्राफ्ट उत्पादन गर्दै आएको सो मेसिनले कहिल्यै पनि क्षमता अनुसार उत्पादन गर्न सकेन। यसरी भ्रिकुटी कागज कारखानाको उत्पादन संख्यात्मक र गुणात्मक रूपमा पनि खस्किँदै गयो। गोल्छा व्यापारिक घराना मुख्य सञ्चालक रहेको सो कारखानाको स्थिति बिस्तारै नाजुक बन्दै गयो। यही समयमा विद्युत प्राधिकरण र नेपाल टेलिकमले पटक पटक करिब 2.5 करोड रुपियाँ रहेको बक्यौता रकम तिर्न ताकेता गर्यो। तर व्यवस्थापन पक्षले यसबारे समाधान गर्न कुनै पहल गरेन। भित्रभित्रै सञ्चालक समूहले कारखाना बन्द गर्ने गुप्त निर्णय गर्यो। विक्रम सम्वत 2067 सालको मध्यदेखि नै कारखानाको उत्पादनमा सुस्त गति देखा पर्यो। कारखानाका कामदार तथा कर्मचारीहरूको तलब अनियमित बन्दै गयो। माघ महिनाको सुरुवात ताकासम्म कारखानाको एउटा मात्र मेसिन चल्दै थियो, सो पनि केही दिनपछि बन्द भयो। अन्तत कच्चा पदार्थ ल्याउन आर्थिक अभाव रहेको र उत्पादनलाई निरन्तरता दिन नसकिएको भन्दै विक्रम सम्वत 2067 साल फागुन 19 गते व्यवस्थापन पक्षले कारखाना बन्द भएको सूचना टाँस गर्यो। यसरी एकाएक बन्द भएको घोषणा गरेपछि करिब 700 कामदारहरू बिचल्लीमा परे। उनीहरूले व्यवस्थापन पक्षसँग विभिन्न समयमा छलफल गरे। सञ्चालकहरूले भ्रिकुटी कागज कारखानाले ओगटेको जग्गा बेचेर भए पनि तलब दिने आश्वासन दिए। यसपछि पनि सबैले आफ्नो श्रमको मूल्य पाउन सकेनन्। यसै विषयलाई लिएर विक्रम सम्वत 2069 पुस 21 गते मजदुर प्रतिनिधि र कारखाना व्यवस्थापन पक्षबीच कामदारहरूको हाजिरी समाप्त गर्दै त्यसको 3 महिनाभित्र नै सबै रकम भुक्तानी गर्ने पहिलो सहमति भयो। यही सहमतिसँगै नेपालको गौरवशाली कारखाना पूर्ण रूपमा बन्द हुन गयो। धेरैजसो अर्थविद तथा विद्वानहरूका अनुसार निजीकरणको नाममा छिमेकी राष्ट्रको सहयोगमा स्थापना भएको संरचना कौडीको भावमा बिक्री गर्नु तत्कालीन काङ्ग्रेस सरकारको महाभूल थियो। सो कार्यले देशको गरिमालाई मात्र होइन, स्थिर अर्थतन्त्रको अवधारणालाई पनि छताछुल्ल पार्यो। स्वदेशी कच्चा पदार्थबाट गुणस्तरीय कागज उत्पादन गर्दै आएको कारखाना एकाएक बन्द भएपछि नेपालले भारत तथा अन्य बाह्य राष्ट्रको उत्पादनमा भर पर्नु पर्यो। केही अर्थविद तथा व्यापारीहरूले पछिल्लो समयमा कागजकै लागि मात्र हरेक महिना करिब 9 करोड रुपैयाँ बाहिरिने गरेको बताएका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।